विक्रम सम्वत 2072 वैशाख 12 को विनाशकारी भूकम्पबाट क्षतिग्रस्त रानीपोखरीको विक्रम सम्वत 2072 माघ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा तामझामका साथ शिलान्यास गरी पुनर्निर्माण सुरु गरिएको थियो। तर हालसम्म पनि पुनर्निर्माणको कामले गति लिन सकेको छैन। रानीपोखरीको पुनर्निर्माणमा कंक्रिटको प्रयोग गरेपछि पुरातत्व विभागले काम रोकेको थियो। पुरातात्विक महत्व बोकेको रानीपोखरी तथा बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण पुरानै शैलीमा हुनुपर्छ भन्ने आवाज उठेपछि कंक्रिटको खम्बा भत्काइएको छ। पुनर्निर्माणमा हालसम्म 2 करोडभन्दा बढी खर्च भइसकेको छ, तर प्रगति भने शून्य छ। महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्की भने अब सबै विवाद समाधान भइसकेकाले छिट्टै पुनर्निर्माणको काम अघि बढ्ने दावी गर्नुहुन्छ।
सांस्कृतिक मन्त्रीज्यू पनि आउनु भएर आफै मिटिङमा बस्नु भएर जे पनि रानीपोखरी बन्नु पर्यो र यो राष्ट्रको धरोहर हो होइन, यो कोही व्यक्तिको कुरा होइन, यो राष्ट्रको धरोहर भएको कुराले गर्दा काठमाडौँ कहाँ जाने, के हेर्ने, के छ भन्दाखेरि पहिलो कुरा नाउँ त रानीपोखरी आउँछ, काष्ठमण्डप आउँछ। यसरी नै हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँले पनि जानकारी दिनुभयो। म पनि यही विषयमा एकदम एग्री छु। त्यसले चाहिँ अब चाहिँ रानीपोखरी बन्छ, उहाँले चाहिँ अन्तिम निर्णय चाहिँ जसरी पनि अब बन्नु पर्यो भन्ने चाहिँ कुरा गर्नुभएको छ। अब पुरानै शैलीमा रानीपोखरी बन्ने भयो, यसको लागि चाहिँ अब खुसी छु।
रोकिएको काम सुरु गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य तथा पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहाल बीचको चैत्र 22 गते छलफल भएको थियो। छलफलमा हालसम्म पुनर्निर्माणमा प्रयोग भएका सबै आधुनिक निर्माण सामग्री हटाइने सम्झौता भएको छ। ऐतिहासिक सम्पदा मासिएको भनी गुनासो आएपछि रानीपोखरी पुनर्निर्माणमा प्रयोग भएका सबै सामग्री हटाइने निर्णय गरिएको छ। अहिलेसम्म भएको कामको मूल्याङ्कन गरी अबको केही दिनमै रानीपोखरी पुनर्निर्माणको क्रममा प्रयोग भएका कंक्रिट हटाउन सुरु गरिने महानगरपालिकाले जनाएको छ। तर रानीपोखरीको पुनर्निर्माण कुन शैलीमा गरिने भने अझै टुङ्गो लागेको छैन।
जेठ 15 गते 16 गतेबाट हामी काम सुरु गर्ने हिसाबमा हामी तयारी गर्छौँ। अझै अब शङ्कै नगरे हुन्छ। विवाद त अस्ति 22 गते सकिहाल्यो होइन। अब पुनर्निर्माणको कामलाई यो 1-1.5 महिनाको टाइम चाहिँ जुन हाम्रो तयारीको छ त्यो, किनभने अब नयाँ टेन्डर गर्नुपर्ने भएको हुनाले पनि त्यसले चाहिँ अलिकति टाइम लिने भयो होइन। त्यसले गर्दा यो जेठ 15 को टाइम हामीले त्यही मिटिङमा पनि यो सबै छलफल भएर त्यो टाइम तोकिएको हो। त्यो जेठ 15 पछि पुनर्निर्माण चाहिँ कामले गति लिन्छ भनेर ढुक्क हुनुहोस्।
रानीपोखरी जस्तो ऐतिहासिक तथा पुरातात्विक महत्व बोकेको सम्पदाको संरक्षण गर्नु सबैको दायित्व हो। रानीपोखरी मात्र होइन, भूकम्पले क्षति भएका सबै सम्पदाहरूको पुनर्निर्माणमा अझै ढिलाइ भए त्यसले पर्यटन क्षेत्रमा समेत ठूलो प्रभाव पार्छ। त्यसतर्फ सम्बन्धित निकायको ध्यान जाओस्। क्यामेरामा नवीन राणाको साथमा अञ्जना तिमल्सिना, काठमाडौँ।